आजदेखि सुरु गरेँ मैले घरमै वर्कआउट गर्नलाई। बेलुका सोचेको थिएँ बिहान छिटै उठ्छु भनेर, तर बिहान उठ्दाखेरि ढिलो भयो, किनकि हिजो बल खेलेकाले होला जिउ लास्टै गलिरहेको थियो। त्यही पनि म बिहानको 7 बजे उठेर म लागेँ फ्रेस हुनलाई। चट्ट उठेर म फ्रेस भएँ। फ्रेस भएर आएपछि म एकछिन आराम गरेँ र बाहिरको यसो मौसम हेर्दाखेरि घाम लास्टै नै लागिरहेको रहेछ। जसोतसो भए पनि मैले आफ्नो बिहानको वर्कआउट पुलअपबाट गर्न सुरु गरेँ। धेरै पछि गरेकाले होला पुलअप गर्न पनि एकदम गाह्रो भइरहेको थियो। जसोतसो गरेर भए पनि मैले 8-10 पुलअप चाहिँ गर्न सफल भएँ। पुलअप हानिसकेपछि मैले 5 मिनट जति रेस्ट गरेँ। भान्सामा गएर हेर्दाखेरि आँप राखिरहेको रहेछ। मैले त्यो आँप र एक गिलास दुधलाई आजको मेरो डाइटको रूपमा लिएँ। बिहान बिहान दुध सेवन गर्नु स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। मैले मेरो बिहानको डाइट लिइसकेपछि डम्बेल उठाएर सुरु गरेँ वर्कआउट गर्नलाई। मैले मेरो सबैभन्दा सुरुको वर्कआउट बाइसेप्सबाट सुरु गरेँ। 20 पटक बाइसेप वर्कआउट गरिसकेपछि मैले सुरु गरेँ लेग वर्कआउट गर्नलाई। अघिल्लो दिन बल खेलेकाले वर्कआउट गर्न पनि अलिक असहज महसुस भइरहेको थियो। यी दुवै कुरा धेरै दिनको ग्यापपछि भएर होला बडीको मसल्सहरू एकदम दुखिरहेको थियो। त्यही पनि मैले वर्कआउट गर्न छोडिनँ। वर्कआउट गरिसकेपछि एकछिन रेस्ट गर्दै मैले आफ्नो मसल्स देखाउन थालेँ। मैले आफ्नो फ्रन्ट ब्याक दुवै मसल्स हेर्न थालेँ। मैले वर्कआउट गर्न सुरु गरेको पनि धेरै समय बितिसक्यो। मैले रेगुलर रूपमा वर्कआउट नगरे पनि म प्राय वर्कआउट गर्न छुटाउँदिनँ, किनकि वर्कआउट गर्नको लागि सेल्फ मोटिभेट हुनुपर्दछ।